आदरणीय दर्शकवृन्द, समय फर्केर आउँदैन, बगेको पानी जस्तै हो। हामी पहिले गएको कुनै स्थान र हामी मान्छे उस्तै लाग्न सक्छ, तर समय र परिस्थिति बदलिसकेको हुन्छ। बदलिएको समय र परिस्थितिसँगै मान्छेको सोच, चाहना र भावना पनि बदलिएको हुन्छ। त्यसैले मैले हजुरहरूलाई 3 हप्ता अगाडि मात्र भ्रमण गराएको पाख्रीबासको रमाइलो शनिबारे हटिया आज फेरि घुमाउँदैछु। भिडियो पुरा हेर्नुहोस् ल। आजको शनिबारे हटिया अस्तिनको भन्दा कति फरक भएछ, कति बदलिएछ।
अलैँची 5 रुपियाँ गोटा पर्छ, हिसाब गर्नु नि।
5 रुपियाँ गोटा पर्छ। यो 84,000 छ, मैले बेच्ने आउँदाखेरि 84,000 बेच्दाखेरि तपाईँको जोखेर गर्दा 5 रुपियाँ गोटा एउटा
हजुर, 84,000ले लिनुहुन्छ तपाईँ, 82ले लिने, 84 बेच्ने होइन त?
पर्छ।
काँचै ल्याउँछन् अझ है।
हो। सस्ता कि आज नराम्रो भयो।
बजारमा पनि लसुनै लसुन हाल्छ हामी त।
भाउ
अदुवा चाहिँ कसरी छ अहिले?
अदुवा 55 राम्रो पाना अदुवा होइन।
155।
यता मैले कहिले 60 भने मैले भनेकै छैन त।
अस्ति 60 भनेको होइन?
60 त 60 किनेको त कति होइन, सुरुमा चाहिँ किनेको 210 किनेको, तल लङ्गेको र तल बगरे।
ओ साथी,
130 लाख मैले 150मा राखेको।
नास्पाती कसरी भयो?
नभए छोडेको होइन त।
मुन्टा कसरी छ?
मुन्टा आज अलि मुठा राम्रो बाँधेको 20ले किने, 15ले 10ले पनि किनेको छु मुठा हेरेर।
अनि यसो गर्नु नि त अनि। ओ साहब, 7 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँ, 8 रुपियाँ दिनु, त्यहाँबाट अर्को रुख पनि लिएर आउनु,
किलोको होइन यो, किलो होइन, किलो होइन यो।
यो किलोको 40 रुपियाँ जान्छ।
10 रुपियाँ दिनु, रुखै लिएर आउनु।
यो किलो ठ्याक्कै किलो ल्यायो भने 40 रुपियाँ किलो अहिले।
नमस्ते भाइ।
खुट्टा त झन्डै भाँच्यो है, यसो गर्नु त हुँदैन नि त हौ बजारमा।
ओ दामी रहेछ नि त, दामी है।
1.5 दर्जन भयो त हिसाब कति अरे यो? 1.5 दर्जन भयो 18 हुँदा। 1, 2, 3, 4, 5, 6, 7, 8। यो काँचो चाहिँ कसरी रहेछ? 60 हो। अँ बहिनी, 60 60 अरे। 50ले आउँदो रहेछ। 50 राम्रो राम्रो त रहेछ त हौ अब त।
कति लाने?
खोला किन्नेलाई त फोटै खिचेर।
यो पास कहिले गरेको?
लोकल लाने भए यहाँ छ।
चामल कसरी हो दिदी?
650।
मानाको?
पाथीको 650, मानाको
पाथीको 650। के धानको चामल हो?
बासमती।
बासमती हो।
चामलको फोटो नहाल्नु है। हो, तपाईँको चामल बेच्दै फोटो आइन्छ भन्छ।
के र चाँदीको चाँदको चाँद कसरी हो? या त 50को त 7 कसरी
सामान किन्नु भएको छैन होला नि?
कति रुपियाँ हो?
आधी किलो 50।
हजुर, 100 रुपियाँ किलो हो। स्यापी हो नि त, दामी हुन्छ है है।
फुच्यो मैले पालेर हिला वालेका फुच्यो हिला
के यसले के गर्छ दिदी? यसले के फाइदा छ यो बिङले?
प्रेसर बढी हुनेले चाहिँ लो गर्ने।
हो, कसरी पकाउने हो त्यसलाई नि?
यसलाई
हजुर।
तेलमा मात्रै
यसरी नि।
हजुर।
यसो चार चिरा पार्ने होइन, यहाँ चट्टै नछिनाउने, अनि यति यति तेलमा दुई चाडा दुई चाडा लगाउने अनि फ्राई गर्ने।
हजुर।
होइन, तरकारी जस्तो पकायो त्यस्तै त हो नि यो।
होइन, र पनि त्यही त हो त, फ्राई गरेर खाने हो भने त्यो पारा।
जस्तो मनपर्छ त्यस्तै पाराले काट्यो। जस्तो मनपर्छ
इला डानी।
झोला ले कि माले?
झोला त माले।
त्यो कसरी हो त? डौठे त धेरै छिपियो छ त हौ।
यो लानु नि जिरे।
यसको
कसम 80 नै बेचेको त कहीँ सक्दैन। कसम होला के को हाला न नहाला।
60 रुपियाँ दिएछ नानी, अहिले 80 रुपियाँ छ त। खानु छ भने 10 रुपियाँ त 80 रुपियाँ त लानु, 60 रुपियाँ दिएछ भने सानो मरेर लानु के छ र बहिनी, दुई दिनको जिन्दगी छ, हात लाग्नु मात्रै पाइन्छ।
भिडियो बनाउँदै गरे हो कि म यता गर्नु परे।
सान्ने सान्ने।
तपाईँको ट्राभलको नाम के अरे? प्रकाश।
प्रकाश एक्सप्रेस सान्ने।
वाह वाह वाह।
यो चाहिँ सान्ने पाख्रीबास रेगुलर चल्छ यो गाडी।
ला हो यो। यसको बोट कस्तो हुन्छ?
किराको खोल
लाको बोट।
खैर बहिरमा हुन्छ, खैर बहिरमा हुन्छ, खैर र बहिरमा हुन्छ।
हजुर,
किराको खोल हो।
किराको खोल हो यो। किराको खोल, यो भित्र किरा हुन्छ।
किराले बनाएको चाहिँ हो, किराले बनाएको चाहिँ हो क्या यो।
हजुर,
त्यो आला भएर यस्तो त्यो डल्लो परेको, यो फुटाएर सुकाउनुलाई
ए सुकाउनु पर्छ हो।
यो काँचो भएर डल्लो परेको
अच्छा, यसको रुख चाहिँ कहाँ पाइन्छ? लाको रुख चाहिँ?
बेसीमा, बेसी बेसीमा पाउँछ।
हजुर, ला खैर बयरको रुखमा किराले बनाउने यो ला चाहिँ खुकुरी खुर्पाहरूको बिँडमा पगालेर लाउनुपर्छ।
यस्तो डल्लो हुँदै लाउँदो रहेछ नि नानी।
कुन ठाउँबाट ल्याउनु भएको यो?
यो तल बेसीबाट।
के भन्ने ठाउँबाट?
उहाँले किन्नु भएको मुगादेखि मुनि हुन्छ।
हजुर,
तल मुगादेखि मुनि हुन्छ।
मुगा मुनि।
किरै हुँदो रहेछ नि है, किरै हुँदो रहेछ नि, किरै हुन्छ क्या हौ त्यहाँभित्र नानी, त्यो भित्र किरै हुन्छ क्या हौ। ला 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 देख्नु भएन? पहिला ला देखेको छैन? ला हो के आलोमा फुटाउनु।
यो चाहिँ काँचो लाहा,
खोइ म हानिदिन्छु। अब त्यसरी हानेर त
शङ्खुसभाको डोलमा बहिनीले बेच्नु ल्याउनु भएको। यसले के के गर्नु, यसले के गर्नु मिल्छ भन्नु त एकचोटि।
यो खुकुरीको बिरमा लाउने,
खुकुरीको बिँडमा लाउने होइन, अनि पकाएर, यो काँचो छ पकाएर होइन,
पकाएर यसको झोल योले रगत मासीले निको हुन्छ।
वा झोल, यसको झोल पकाएर, यसको पानी लाएर पकाएर झोल चाहिँ
अनि यसको रङ बन्छ, अनि रङ पनि बन्छ। यो
झोल बनायो भने त्यसको रङ पनि हुन्छ, कलर विभिन्न कलर गर्नु मिल्छ, पेन्टिङ गर्नु मिल्छ।
कलर पनि विभिन्न कलर, यो दुई तिन थरीको कलर गर्छ।
र त्यसको झोलले यो आउँ परेको, रगत मासी परेको पनि निको हुन्छ है।
निको हुन्छ।
वाउ, तिन चारवटा काम रहेछ यार यसको त। यो चाहिँ बेसीतिर एकदम खैर बयरको बोटमा एउटा किराले पार्ने यो चोप हो, लाहा, यसलाई जसै लाहा भनिन्छ। लाहाको स्पेसल रुख चाहिँ नहुँदो रहेछ होइन, खैर र बयरमा
योले यो खेती भने गर्छ नि लाले।
खेती गर्छ।
यसको बिटा बिटा किन्नु पाउँछ खेती गर्नुलाई। यो किलोको 200-300 रुपियाँ पाउँछ।
ए 200-300 पर्छ। अच्छा,
हेलमेटहरू हो।
सबै ह्यान्डमेड हो त यो?
यो हेलमेट त
प्रिन्ट जस्तो त त्यो प्रिन्ट गरेको जस्तो त ऊ त्यो।
कुन चाहिँ यो कि यो?
ए तर उसमा तपाईँहरू हो?
यो सबै हेन्डमेडहरू हो, यो हातैले बुनेकोहरू तानमा।
ए वाह वाह।
ल यो ठक्क यहाँ खिचाउनुहोस्, यो सबै हेन्डमेडहरू हो। टोपीहरू पाउँछ, म उद्यमी हुँ। अब यो कोट नै भयो, हरेक किसिम नै भयो,
ए तपाईँ पाख्रीबास बजारमा सधैँ आउनुहुन्छ तपाईँ?
टोपीहरू भयो, अल्लोहरू। हजुर म आउँछु, हप्तै पछि आउँछु।
असल राम्रो दामी टोपीले कति पर्छ?
8000सम्मको छ अहिलेसम्म।
8,000सम्मको?
अब यो सिलाम सागमाको चाहिँ ल्याइएको छैन कि, यो सिलाम सागमाको चाहिँ ल्याइएन छ।
ए हजुर।
अब यो 2000 जस्तोमा हामी दिन पर्छ। यो विशेष गरेर यो चाहिँ अब ढोल बजाउने के के बजाउने लाउने हो।
अँ ए ढोलेहरूले लाउने हो?
विशेष गरेर विशेष आमा यो त आफ्नो ड्रेसहरू छ।
वाह वाह, त्यस्तो पनि लाउने फरक। ओ अच्छा, ए ढोलेले झ्याम्टाले लाउने बेग्लै।
अनि यो हजुर यो त नेपालको झन्डा भएको, यो पनि विशेष लाउँछ हाम्रै जनजातिहरूले विशेष गरेर।
वाह, हजुर हजुरको नाम चाहिँ के हो?
मेरो चाहिँ मिस्टर बाग्बी लिम्बू, म चाहिँ अब इन्द्रकुबेर ढाका उद्योगको चाहिँ अब प्रोप्राइटरै भनौँ।
ए अच्छा ल, ए अच्छा
अब मेरो चाहिँ मिसेस हो, तर म चाहिँ अब उद्यम, म चाहिँ बुन्नेदेखि लिएर हरेक किसिमहरू गर्छु।
अच्छा ल ल, खुसी लाग्यो ल, राम्रो यहाँ।
हजुर। अनि म फेरि अर्को कुरो, खाडीको चाहिँ यहाँ कपडा ल्याएको छु र त्यो कपडाहरू पनि बुनाइ हुन्छ
ए ए
खाडीको, ठ्याक्कै त्यो अरू पनि बुनाइन्छ।
अच्छा ल ल।
अनि अब यो साडीहरूदेखि लिएर गलबन्दीहरूदेखि लिएर यो धागा सम्बन्धी सबै आइटमहरू बनाइन्छ। साथै त्यहाँबाट यस्तोहरू
ए यसको चाहिँ कति पर्छ?
पनि बनाइन्छ। यो भनेको अब यो 700-800 रुपियाँ पर्छ यो।
हजुर
अब यो धेरै जसो मेहनतले खाएको हो यो भयो।
हो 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 हो,
अनि अर्कै मोबाइल बोक्नेहरू यस्तो आइटमहरू बनिन सक्छ।
वाह वाह ल।
ए अल्लोहरू पनि हामी गरिन्छ अल्लोको।
ए अच्छा,
अनि मोबाइल बोक्ने ठ्याक्कै मोबाइल बोक्ने
कति पऱ्यो तिनीहरूको भाउ के हो?
यो भनेको अब 300 हो, 350मा 300मा दिनुपर्छ यसको यो ठुलो।
ए अच्छा,
अनि अरू अल्लोकोहरू पनि हामी अब दाइहरू हुनुहुन्छ यसको विशेष गरेर खाँदबारीमा
अँ त्यसको कति हो त्यसको?
यस्तोहरू पनि गरिन्छ। यसको चाहिँ अब 200 250सम्ममा दिन सकिन्छ।
ए अच्छा,
यो के वाबुक भन्छ हाम्रो राई भाषाबाट, यो यस्तो यो पेचुरी भन्छ।
अँ वाह, अँ
यस्तोहरू पनि हामी
पेचुरी पेचुरी भन्छ है।
पेचुरी, यो चाहिँ पेचुरी यस्तोहरू पनि बनाइन्छ।
अँ अच्छा,
र साथै यो चाहिँ अलिकति लामो भयो र यो ठिक्कको यहाँ छ,
अँ अँ
यहाँ सिलाम सागमा भन्छ यो विशेष गरेर हाम्रो पहिचान झल्काउने यो पेचुरीमा चाहिँ यो पनि छ।
त्यो सिलाम सागमा त्यो चाहिँ।
यो सिलाम सागमा यो यसको विशेष मुन्धुम छ।
हजुर।
अब यो चाहिँ अब निकै नै अब लामो लामो नै छ यसको अब गन्थन गरौँ भने, तर सर्टकटमा रक्षाबन्धन, हजुर रक्षाबन्धनमा अर्थ लाग्छ।
वाउ, ल ठिक छ। एकचोटि भन्नु त यो के अरे?
यो सिलाम सागमा भन्छ राई लिम्बूले मात्रै नभएर विश्वको मानव प्राणीहरूले एउटा रक्षाबन्धनको रूपमा चाहिँ यो लगाइन्छ।
राई लिम्बूले मात्र। हजुर। वाह वाह वाह।
ल यो तानछोप्पा बर्की भन्छ, तानछोप्पा हाम्रो लिम्बू भाषाबाट तानछोप्पा भन्छ यस्तोहरू। अनि साथै एउटा सुल्ले सुगन्धको लागि यस्तोहरू पनि राखिएको छ।
अच्छा अच्छा।
हजुर यो 1000 रुपियाँ त्यता आएर म दिन्छु है।
पिरो हुन्छ भने डराएको हातले।
यो भाइ पिरो हुन्छ भनेर होइन, यो त के पिरै भएर हो त।
एउटा ठुलो खालको।
500 रुपियाँले गर्छ।
यो के खुर्सानी भन्छ हौ दिदी?
यो चाहिँ डल्ले खोर्सानी भन्छन्। हजुर, अकबारे मच्छी खाएपछि यस्तै हो।
अकबरे भनेको कस्तो, ढाडी खुर्सानी भनेको कस्तो?
30।